चन्द्रगिरी देखिँदो रहेछ त्यहाँबाट। ऊ त्यो रेस्टुरेन्ट थियो नि माथिको।
सिक्किमको त्यहाँनिर बत्ती अलिअलि बल्दैछ नि, अलिअलि हो, त्यहीँ हो हामी।
Don't take risk.
That's okay.
That's not okay.
No risk, no gain.
हजुर।
23 minute भयो हामी हिँडेको and we are still on the way to our destination. बाटो त कहाँ चाहिँ सजिलो थियो त। रातको कुरा सहरभरि नशाको मममातमा परी, यहाँ सबैको आफ्नै कथा, चर्को घाम कसैको त कसैको झरी।
र अनि उहाँको यो औँला पनि सुन्निएछ।
चिसोले ठिकै छ। होइन, मलाई यो यता सेक्नु मन लाग्यो। छोड्छ। Thank you, thank you. यतिको सेकाउँछ।
हाम्रो होमस्टे। आइस आइस परेछ, आइस चितलाङमा आइस।
ओहो, झिल्के अमृता अनि झिल्के प्रदीप, अब दुईजना झिल्के कान्छा झिल्के कान्छी मिलेर यात्रा सुरु गऱ्यौँ। फेरि यात्रालाई अन्त्य गर्न जाँदैछौँ। एक्चुली अब घरलाई मिस गर्ने बेला पनि भइसक्यो। हामी के गर्दैछौँ रे अब?
अब यहीँबाट हामी चितलाङ जाँदैछौँ। यहाँबाट 1.5 आवरमा पुगिन्छ अरे। अनि त्यो भएर हामी तल बाइक छोडेछौँ, बाइकको जिम्मा पनि लगाइसक्यौँ। अब हिँड्दै हामी चितलाङ जान्छौँ र भोलि यहाँ फर्किन्छौँ।
लागौँ। आहा, यो सूर्यको किरणसँगै
हाम्रो टिकट चाहिँ खै, फर्किने टिकट।
छुट्टेर। ए, तिमीले कहाँ राख्यौ?
ब्यागमा राख्यो कि कहाँ राख्यो? हेर त, चेक गर त।
छैन, मैले चाहिन्छ भनेको थिएँ। फर्किँदा चाहिन्छ है भनेको।
चाहिन्छ भनेको थियो अनि राखेको थियो कि?
कहीँ राख्यो होला, भेटिन्छ होला।
एक्चुली हामी चन्द्रगिरीसम्म आयौँ माथि होइन। अब यहाँबाट चाहिँ यहीँ बाटो हिँड्दै हिँड्दै अब चितलाङ जान्छौँ। बुढाबुढी हाइकिङ। अब यहाँबाट एक डेढ घन्टा, डेढ घन्टा जतिको बाटो छ। अहिले 5 बज्यो ठ्याक्कै। अब वहाँ पुग्दासम्म 6:30 हुन्छ भन्ने हाम्रो अनुमान। तर यहीँ हिँडाइको रफ्तार हो भने चाहिँ बुढी अलि ढिला पुगिन्छ। सो हामी फटाफट हिँड्ने तयारी गर्नुपर्छ अनि हिँड्नुपर्छ, किनभने रात पनि पर्दै पर्दैछ। अहिले बाटो पनि अप्ठ्यारो छ, एज you can C. अब यहीँ बाटो बाटो हुँदै हामी डेढ घन्टा हिँडेर पुग्नुपर्ने ठाउँमा पुग्छौँ हाम्रो गन्तव्यतर्फ। त्यतिन्जेलसम्मको लागि आफ्नै अनलाइनलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि कमेन्ट आफूलाई के मन लाग्छ गरिदिनु, सेयर गरिदिनु अनि त्यो सब्सक्राइब बटनको साइडमा भएको बेल आइकन बटनलाई टिङ टिङ एकचोटि बजाइदिनु होला है।
लाइक गरिदिनु होला, सेयर, भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। बेल
हस्, thank you, love you.
जङ्गलै जङ्गल, ऊ चन्द्रगिरी देखिँदो रहेछ त्यहाँबाट। ऊ त्यो रेस्टुरेन्ट थियो नि माथिको, त्यो चाहिँ अलिकति देखिँदो रहेछ। क्यामेरामा चाहिँ देखिन्छ कि देखिँदैन। त्यहाँबाट हामी जङ्गलै जङ्गल, त्यो ठाडै ओह्रालो झरेर यहाँ आइपुग्यौँ। यता बेड कस्तो क्युट घर छ त्यहाँ,
यो चाहिँ बेलुका बेलुका छ।
मजा घर।
बाटो त यहीँ होला है,
चितलाङ जाने बाटो यही हो।
तलबाटै होइन?
माथि
त्यो माथि डाँडा चढ्ने त होइन नि? ए ल, हस्, thank you.
हामी तलबाट आ भए चाहिँ यो बाटो आउनु पर्थ्यो, यो बाटो बन्दै रहेछ होइन? त्यही भएर हामी बाइक छोडेर ट्रेकिङमा हिँडेको।
होइन,
नौबिसेबाट जाँदाखेरि टाढा पर्ने रहेछ।
नौबिसेबाट एक्चुली बाइकमा जाँदा 2 घन्टा अनि हामी यहाँबाट हिँडेर जाँदा डेढ घन्टा भनेपछि why not होइन? हामी हिँड्ने बानी पनि बसाल्नुपर्छ।
सानो दाइ,
सानो दाईको खाजा घर पनि छ रहेछ यहाँनिर। अहिले तपाईँले हेर्न सक्नुहुन्छ मेरो घडीमा कति बज्यो भन्दाखेरि 5:23 भयो होइन। हामी हिँडेको ठ्याक्क 5 बजे हो, 23 मिनट भयो हामी हिँडेको and we are still on the way to our destination.
यहाँबाट चितलाङ कति टाढा,
टाढा नै छ।
कति टाइम लाग्छ?
हिँडेर गयो भने 2 घन्टा, खै 1 घन्टा लाग्छ।
1 घन्टा।
हिँडेर गएको छैन।
हजुर कहाँ जाँदै हो? चितलाङ? हामी पनि चितलाङै हो जानु त।
तपाईँहरू पनि हिँड्दै हो?
गाडी
ए, यहाँबाट गाडी पनि जान्छ?
हाम्रै हो गाडी।
गाडी कताबाट ल्याउनु भयो र?
गाडी यताबाट।
उता नौबिसेको बाटोबाट?
ए घुमाएर लाने?
ए
होइन, काम गर्ने।
अनि के भन्छ त्यो गाडी चाहिँ कति टाइममा पुर्याउनुहुन्छ नौबिसेको बाटो चाहिँ?
होला है, 2 घन्टा जति। अनि यो सिधै गयो भने चितलाङै पुगिन्छ यो बाटोमा फेरि।
सर्टकट बाटो पनि छ त।
सर्टकट बाटो बताइदिनु न हामीलाई, थाहा भयो।
यताबाट।
कता देखाइदिनु न।
उ त्यहाँबाट
तपाईँ पनि जाने हो?
उ त्यो मिसिन छ।
अँ, Thank you.
हो, त्यहाँबाट छाडेर।
ए हो, ल धन्यवाद है।
तपाईँ जान्न त? चितलाङै जाने होमस्टे भएको ठाउँमा। तपाईँको घर त्यतै हो? कुन ठाउँमा? त्यो माथि होमस्टेबाट तल तालमा जाने बाटो पनि छ नि होइन? त्योभन्दा कता?
ठिकै बिचतिर।
बाटो त एक गजब।
अब नखिच्नु ल, नखिच्नु, गाह्रो छ बाटो।
ठिकै छ,
Don't take risk.
that's okay,
That's not okay.
no risk no gain.
हजुर, त्यहाँ बाख्राको चिज पनि पाउँछ है। अँ,
औ
ऊ त्यो क्यामेरा अफ गरेर ब्यागमा राखेर हिँड्नु। बाटो अप्ठ्यारो छ बाबा।
अब अँध्यारो पनि छ,
त्यही त, बाटो हेरेर हिँड्नु। यसै पनि तपाईँको जुत्ता हेभी छ, हिँड्न गाह्रो हुन्न। प्रकाश भन्नुभयो हजुरको नाम?
डर लाग्यो रे ब्रोहरूलाई राति हिँड्दा। हो,
राति कस्तो तर्स्यो नि।
कहाँबाट आउनु भएको?
हामी तलबाट।
ए हो, कति टाढा छ अझै चितलाङ?
अब चितलाङ आइसक्यो, अब 5-10 मिनट।
ए चितलाङ त आइसक्यो।
अब तपाईँहरू कहाँ पुग्ने?
ए
हामी यही माथि चितलाङभन्दा।
ए ए हो, ल
हामीलाई देखेर,
तिमीलाई देखेर।
मलाई देखेर होइन बाबा। हल्ला।
जङ्गलै जङ्गल हेरेको। अहिले 5:50 भइसक्यो। हामीले 5 बजे हाम्रो यात्रा सुरु गरे हो होइन। It's been a tiring journey. 1 घन्टा त्यहाँ माथि मैले यसो बुट्स लगाएर आएको, बाइकमा जाने होला भन् ठानेर होइन। But anyway, I'm enjoying it. बुढी कहाँ पुग्यो यार, लाइटले पनि नदेख्ने भइसक्यो। अगाडि तर्स्यो।
हामीलाई गाइड गर्दै हुनुहुन्छ प्रकाशजीले।
And thanks to him, man.
यहाँ अप्ठ्यारो छ है बाटो।
बाटो त कहाँ चाहिँ सजिलो थियो त।
ल
उफ, तर मेरो कान्छी औँला छ नि
हजुर, माथि भयो।
दामी पाकेछ भरै। भेजिटेरियन पऱ्यो कि दुवैजना, कस्तो तनाव पनि, नत्र टक्क।
छोरी छोरी केटा म भोलि चप्पल किनेर लाएर आउनु।
नो मो
भोलि चप्पल किनेर लाएर आउनु।
फोरी केटी मो भन्न।
भोलि चप्पल किनाउने हजुरलाई।
भोलि चप्पल लाएर हिँड्दै आउनुपर्छ। पाइन्छ त्यहाँ चप्पल सप्पल?
किन नपाउनु, पसलहरू छ नि त्यहाँ, होइन प्रकाशजी?
हामी चाहिँ पुरै सर्टकटका सर्टकट आएको छौँ होइन। It's like exploring Nepali jungles at night.
ल
अघि हामी आएको 5 बजी हिँड्दाखेरि घाम भर्खर अलिअलि अस्ताउन थालेको थियो होइन, र अहिले त सबै बाई बाई भनिसक्नुभयो। माथि ऊ चन्द्रमा आइसक्नुभयो। हेलो चन्द्रमा, मजा आइरहेछ?
यो म्यान।
यता हेरेर भनिदिउ नि त।
ए, तपाईँ भिडियो लिइराख्नु भएको छ?
यस।
अति मजा आइरहेको छ। चितलाङ पनि घुम्न आउनु होला। र त्यहाँको अझै स्पेसल त हामीले देखाउनै पाएको छैनौँ। यो त जङ्गलको बाटो हिँड्दैछौँ। काठमाडौँमा बसिराख्नेलाई हिँड्न पनि मजा नै आउँछ होला सायद, होइन? हाम्रो यहाँ जिउ घटिसक्यो दुईजनाको। प्रकाशजी यति कुद्नु भएको छ, यति कुद्नु भएको छ कि हामी कुद्दा पनि भेटाउनु सकेको छैनौँ। कस्तो भइरहेछ हजुर?
मलाई मैले त अरू कुरा खासै इन्जोय गर्नै पाएको छैन यार खुट्टाले गर्दा।
जुत्ताले है गाह्रो भयो है। मेरो जुत्ता लाउनुहुन्छ त?
अहिले ठ्याक्कै सन्चो भएको जस्तै भयो तिमीले यति भनेर।
वाउ,
त्यहाँ हामी आइसक्यौँ। त्यहाँनिर बत्ती अलिअलि बल्दैछ नि, अलिअलि हो, त्यहीँ हो हामी आइपुग्ने। अहिले 5:54 भयो। मैले 4 मिनट लगातार भिडियो रेकर्ड गरिसकेको छु होइन। अब बाँकी चाहिँ बाटो यस्तै हो, कि दायाँ बायाँ जङ्गल छ होइन। यो पहिला पहिला राणाहरूले युज गर्ने, राजाहरूले युज गर्ने बाटो यो होइन।
बाटो चन्द्रगिरीबाट पृथ्वीनारायण शाहले काठमाडौँ हेरेर अनि काठमाडौँ चाहियो भनेर लडाइँ गरेको।
अहिले मेरो बुढीले पनि धन्य मलाई काठमाडौँ चाहियो भनेर चन्द्रगिरीबाट हेरेर कस्तो तनाव कसरी दिने।
हाम्रै त हो काठमाडौँ।
हाम्रै हो होइन। इनफ्याक्ट यो नेपालै हाम्रो, यो वर्ल्डै हाम्रो, संसार यो ब्रह्माण्ड हाम्रो त। त्यही भएर यो हिँडिरहेको छौँ। अहिले हिँड्दा पनि खुला ब्रह्माण्डमा हिँडा जस्तै छ। ल क्यामेरामा बाफ बसिसकेछ भनेपछि चिसो छ है।
ए पुरै बाफ छ,
केही छैन, नो वरिज। अब त्यस्तै कति 5-10 मिनटको हिँडाइ अनि हामी डेस्टिनेसनमा आइपुग्छौँ।
यो
अहिले चाहिँ मेरो घडीको टाइममा यसै ब्लर छ, 6:14।
यहीँको
यहाँ बिहे रहेछ नि त नि, अनि बिहेमा गएर खाने हो क्या? त्यो चाहिँ रिजर्ट।
होमस्टे।
नाच्देऊ त। आमामा यत्रो बेर हिँडेर पनि जस बुढीको एनर्जी चाहिँ छ है। ऊ अभिभूत भनेर तर्सिन्छ मान्छे। बाटोमा हिँड्दा पनि पुरै म्युजिकल है, गीत बजाएको छ दायाँ बायाँ। फाइनली हाम्रो होमस्टे जहाँ हामी बस्ने भनेको हो होइन। Thank you very much. आयो नि त फाइनली। सो कुरा गरौँ न त। चाहिँ
लास्टै चिसो है बाबु।
चिसो त चिसो है, तर यसमा एकचोटि मुख धुन पाए कति मजा। चिसो पानीले लिन। Wow! Give it up for the friend from Chennai! Yeah! Oh!
भेज पऱ्यौँ हामी त बुढाबुढीको।
ए हुन्छ,
अन्डा चल्छ कि अन्डा चल्छ, अन्डा दाल तरकारी
मसला अमलेट बनाइदिनु होइन, मसलावाला मतलब त्यो टमाटर प्याज खुर्सानी धनियाँ के के हाल्न मिल्छ झन् लोकल मसलाहरू होइन। आज रमाइलो क्याम्प फायर गर्ने हो भरे हाम्रो। डम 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 डम। ए बारुली कम्मर हेर न कसरी हल्लाउने। हे फाइनली हामी हाम्रो होमस्टेमा आइसकेका छौँ। यहाँनिर क्याम्प फायर गरेर मस्त बसिरहेका छौँ। हाम्रो तकरिबन 1.5 घन्टाको पैदल यात्रा पश्चात हामी यो ठाउँमा आइपुग्यौँ, चितलाङ। यहाँबाट चाहिँ होमस्टे यहाँनिर टन्नै छ, थुप्रै छ होइन, गीतहरू बजिरहेछ।
गीतहरू बजिरहेको छ। आज 10 बजीसम्म मात्रै गीत बजाउनु पाउँदो रहेछ।
यो जाडोमा मस्त आगो ताप्दै अनि टक्क यसरी आफ्नो जिउलाई सेकाउँदै हामी नेपालको चिसोको आनन्द लिँदैछौँ। अनि तिमीलाई कस्तो लाग्यो त 1.5 घन्टा हिँडेर?
हिँड्दा त थाहा भएन, अहिले चाहिँ ठ्याक्कै यो आगो तापेर उता क्यामेरा लिन जाँदा चाहिँ पैतालाले टेक्न मिलेन कि दुख्यो। त्यो टेक्दाखेरि दुख्यो।
मलाई नि सेटिङ मिलाउन जाँदाखेरि अलिकति टेक्न गाह्रो भयो जस्तो भयो,
त्यो आगोमा आनन्द लिने बानी परिसकेछ कि बसेर, अनि उहाँको यो औँला पनि सुन्नेछ।
त्यो भएर नि होला होइन। अनि चिसोले ठिकै छ होइन, मलाई यो यता सेक्न मन लाग्यो। छोड्छ, thank you thank you. यतिको सेकेपछि ठिकै छ। यहाँनिर यसरी सबतिर तताउनुपर्छ, नत्र त सुत्न गाह्रो हुन्छ। रातको कुरा सहरभरि नशाको मम्मा मातमा परी, यहाँ सबैको आफ्नै कथा, चर्को घाम कसैको त कसैको झरी, रातको कुरा सहरभरि नशाको मम्मामा परी, यहाँ सबैको आफ्नै कथा, चर्को घाम कसैको त कसैको झरी, मागी खाने भाँडो भएको छ जीवन कसैको त कोही खुसी आफैमा दान पुण्य गरी, सासको के आस लिउन लभको एक क्लास, रास प्यासको भखास के रहर भरी घरि घरि, खुला आकाशमा उड्न खोज्दो रहेछ चरी गली पनि, पखेटा फटफटाउँदा जालमा उफ बिचरी, रातको कुरा सहरभरि।
यतामा कल गर्न।
केटा केटी के जात दुई मिले पो बन्छ बात, कस्तो यो अँध्यारो भित्रको त्यो उज्यालो हेर कसले बनाएको हो यो रात, नसाको साथ साथ मजाले रङ्गिएको हात, जिन्दगीको नाम काम नै हो जान सान मान खल्तीमा राखी हेर गाँठ, चाहना पुरा रातको कुरा, रातको कुरा, रातको कुरा।
गीत गाइदिनु न त एउटा बेरबाटो। बिहान उठ्ने बित्तिकै यस्तो घाम देख्न पाइयोस्, यस्तो यस्तो रमाइलो देख्न पाइयोस्। यो चाहिँ हामी बसेको होमस्टे। यहाँ शीतलहर परिरहेको छ, यस्तो सेतै हाम्रो होमस्टे। आइस आइस परेछ, आइस चितलाङमा आइस।
सोच म नेपाली छोरो हो, बोली वचनको पक्का हिस्सी परेको गोरो हो। यो गीत निकाल्नै बाँकी छ यार, रेकर्ड गरेको कति वर्ष भइसक्यो है। चेतन ब्रोको ओरेन्ज स्टुडियोमा गरेको यो गीत। अब छिटै भिडियो निकाल्नुपर्छ यसको। बुढीलाई डिरेक्टर बनाइदिने हो कि क्या, भिजुअल आयो भन्छ त। परिमाया जालमा एकदम मिनिमलमा बसिरहेछौँ होइन, it's just bed. अनि हाम्रो इक्विपमेन्ट्स हामीसँग आफै छ इन्टरटेन गर्नलाई, सबसे ठुलो त हामी आफै छौँ हाम्रो साथमा होइन। नाइस, ब्रेकफास्ट गरेर जाने ल, ओके।
यहाँ घाउ भएर गिरेर घाँस काट्नु गयो।
ए घाँस काट्नुहुन्छ हजुरले?
अनि गिरेर मलाई घाउ भयो अनि।
ए घाँस काट्दा लड्नु ए, घाँस काट्दा गिरेको?
निको भएको छैन।
ए।
सो फाइनली आज हामी यहाँबाट जाँदैछौँ। It is been a 2 nights and a 3 days stay. काठमाडौँबाट अलिकति मात्रै पर यहाँ चन्द्रागिरी, चन्द्रागिरीको अलिकति तल चितलाङ, यति रमाइलो ठाउँ यहाँ। And Amrita, how do you feel? Amazing. So amazing should be, it should sound amazing, you know.
Amazing.
Yes, now you got me. यो ठाउँको नाम हो हाम्रो होमस्टे र यसलाई चलाउनु भएको छ हाम्रो श्याम सरले, जसले चाहिँ यहाँको वाइफाईको पासवर्ड नै श्याम सर राख्नु भएको।
नमस्ते।
I'm sorry, मैले खोल्दै होइन, सम्झिनँ, त्यही भएर सजिलो हुन्छ। र हामीलाई जाने बेलामा यहाँले बिदाईको कार्यक्रम राख्नुभएको छ। Wow, this is
हाम्रो बिदाई चाहिँ ढाका टोपीबाट गरिन्छ।
so touching. Wow.
सुरुमा तपाईँलाई गरौँ अनि मलाई।
Okay, so आज हामी बिदा हुँदैछौँ यो सम्मान लिएर, यो नेपालीपनको आभास लिएर।
Thank you, thank you. अब अमृताले पनि ढाका टोपी टिका छ।
कस्तो राम्रो सिस्टम के दाइ यो त।
अहिले फरक होस् भनेर मैले चाहिँ चितलाङ अरूले चाहिँ अब खादा सादा उडाउँछ, माला लाउँछ, मेरो चाहिँ अब त्यो भनेको बाटोमा फ्यालेर जान्छ, कसैले के जान्छ होइन।
हजुर, हो,
ढाका टोपी कमसेकम घर पुग्छ
टोपी त सधैँ रहिरहेको छ।
शिरको सान, नेपालीको सान, ढाका टोपी।
हो, त्यसको कारणले चाहिँ मैले
Tell me guys, how do I look? अब अमृताको पालि।
Thank you दाइ, अति खुसी लाग्यो हामीलाई यति माया गरेर छोडेर जानै मन नलागेको, हिजो जाने भनेको।
आउँदै गर्नुहोस् न, काठमाडौँबाट नजिकै छ, तपाईँलाई एकदम हामी एकदम हार्टली स्वागत गर्छौँ।
आउँछौँ नि, यस्तो माया गरेपछि त आउँदिनँ भने नि आउन मन लाग्छ मलाई।
त्यही भने घरको जस्तै माहौल भयो होइन।
आउँदै गर्नुहोस्।
एन्ड सिरियसली यो घरै जस्तै भयो कि, आएर कस्तो फ्यामिली मेम्बर भेटेको जस्तै भयो होइन।
फुर्सदै नभए नि
होइन, अब हाम्रो होमस्टेको मेन उनी त्यही त हो नि, आएर फ्यामिली जस्तै होस्। अब आएर कोही अब एउटा कस्टमर आएको अनि हामीले चाहिँ अब हामी चाहिँ ओनर भयो, कस्टमरसँग चाहिँ एउटा छुट्टै डिल गर्ने त्यस्तो कुरो हुँदैन। आइसकेपछि एउटा फ्यामिली जस्तो गरी तपाईँले आएर पकाउनु पनि सक्नुहुन्छ, आफू बसेर खान पनि सक्नुहुन्छ होइन।
अब नेक्स्ट टाइम आउँदा चाहिँ दाइ हामी आफै पकाउँछौँ आएर, अनि सबैलाई खुवाउँछौँ।
तपाईँले पकाएको हामीले खाने हो क्या, किनभने हामीले त जहिले पकाएर खाइरहेको हो।
हो
तपाईँले पकाउनु जान्ने जति तपाईँको चाहिँ हातको टेस्ट चाहिँ हामीले खान
अरे वाह,
ल, नेक्स्ट टाइम
पाउँदा अझै खुसी हुन्छ क्या।
अरे वाह, यो त थाहै भएन नि त नि।
आउँदा चाहिँ ल म पकाउँछु, ल म पकाउँछु नेक्स्ट टाइम
ल,
हाम्रो चाहिँ अलिक त्यो सिस्टम छ यता।
सबजनालाई खुवाउँछु।
ओहो, झिल्के अमृता अनि झिल्के प्रदीप, अब दुईजना झिल्के कान्छा झिल्के कान्छी मिलेर यात्रा सुरु गऱ्यौँ। फेरि यात्रालाई अन्त्य गर्न जाँदैछौँ एक्चुली। अब घरलाई मिस गर्ने बेला पनि भइसक्यो होइन।
अहिलेको यात्रा चाहिँ अन्त्य हुन्छ, फेरि नेक्स्ट भ्लगको लागि हामी काहीँ न काहीँ जान्छौँ होला, ट्राभल भ्लग नै बनाउने प्लान गरेको छौँ हामी दुईजनाले।
तपाईँहरू कमेन्टमा भन्नुहोला how would that be. Thank you Nepal and thank you lovely audience out there.
मेरो साइडबाट
Love you all.
पनि आज तपाईँलाई ल नेक्स्ट टाइम म गर्छु ल।
And with this energy, keep inspiring, keep loving and keep moving. Thank you.